सबैले ताली बजाउनु पऱ्यो आज हाम्रो उद्घाटन भइहाल्यो। ल ल ठिक छ। ल आजको हाम्रो वास्तविक सिन्धुपाल्चोक मिलिजुली समूहको उद्देश्य भने चाहिँ घाँस बाँस कपासबाट अभिवृद्धिलाई सुन्नु न, यो घाँस बाँस कपासबाट अभिवृद्धिलाई कसरी व्यवस्थापन गर्ने, बेरोजगारीहरूलाई कसरी रोजगारीको व्यवस्था गर्ने र हाम्रो समुदाय के कारण पछाडि पऱ्यो भनेर अलिकति हाम्रो समूहले स्ट्रगल गरेको छ। हजुरहरूलाई मैले पनि अस्ति पनि भनेको कुरा हो यो, होइन? हामीले स्ट्रगल गर्दै गर्दाखेरि अब बेरोजगारलाई रोजगारी दिने भन्नेको साथै तपाईँको सरकारी टायर लगाउला, आर्मी बनाउला, पुलिस बनाउला, तपाईँको चाहिँ मन्त्रालयमा गएर सचिव बनाउला भन्ने हाम्रो खालको उद्देश्य होइन। हामी साँच्चीकै निम्नवर्गीय हजुर, हामी पीडै भएर यति मान्छे जम्मा भएको हो नि, होइन त? यो पीडा भएर चाहिँ हामी यति मान्छे जम्मा भएको छौँ भनेपछि हामीले सहजपूर्ण ढङ्गले हाम्रो जीवनलाई के गरी चाहिँ तपाईँको सहजपूर्ण ढङ्गले चलाउने भनेर भन्ने खालको हामीले स्ट्रगल गर्दाखेरि हामीले तपाईँहरूसँग उत्पादन भएको चिज बजार व्यवस्थापन गर्छौँ भनेर प्रतिबद्धता गरिरहेका छौँ। हामीले हजुरहरूलाई बिउ पल बिउ दिइरहेछौँ, होइन त? अब त्यो बिउ पल बिउ पनि सबैले त्यो यो संस्थामा नभएकाले पनि लानुभयो भने हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। तर तपाईँहरूले उत्पादन गरेको चिज पनि हामी बजार व्यवस्थापन गर्छौँ। अब सहरको पैसो हामीले गाउँमै, हामी यस्तो ग्रामीण भेगमा जन्मिया मान्छे बिहान बेलुका काम नगरिकन हामीलाई खाना नपुग्ने अवस्था अहिले पनि छ कि छैन त हजुर? अब भनेपछि यो व्यापारीलाई मात्र कति चाहिँ धनी बनाउने, साहुलाई मात्र कति धनी बनाउने, हामी के कारण चाहिँ तपाईँको चाहिँ पछाडि पऱ्यो भनेर अलिकति हामीले अभ्यास गर्दा र स्ट्रगल गर्दाखेरि साँच्चीकै धेरै सस्तोमा हामीले चाहिँ कुनै पनि चिज उपलब्ध गराउन सकिँदैछ। यो समूहको, यो सिन्धुपाल्चोक मिलिजुली समूहको मात्रै पैसा होइन, यो आम उपभोक्ताहरूको पैसा हो। जे चिज आएको छ नि यो आम उपभोक्ताहरूको पैसा हो। यो हाम्रो दिदीको सल्लाहकार, हाम्रो दिदी सल्लाहकार दिदीको नेतृत्वमा दिदीले यसो चाहिँ गर्दा चाहिँ हाम्रो जनताले सुख पाउँछ कि भन्ने एउटा दिदीको माया ममताले दिदीले गरिदिनु भएको कामलाई हामीले आभार प्रकट गर्दै चाहिँ अब आजको हामीले यो भएभरका चिजहरूको अब जस्तै चामलको रेटहरू हामीले आज खोल्ने, चिनीको रेटहरू खोल्ने, तेलको रेटहरू खोल्ने, साबुनको रेटहरू खोल्ने, तपाईँले आज सुन्नुपर्ने कुरा। बजारबाट हामीले कतिमा किनेर ल्याउँछ, किनेर ल्याएको भने त हामी आफैलाई अब अहिले पनि थाहा छ नि त, कि थाहा छैन? अब आज तपाईँहरू हाम्रो यो रोड रेट सुन्दाखेरि झन् झनै तपाईँहरू चकित पर्नुहुन्छ। तेलको रेट सामान्य हामी सबैलाई थाहा छ, चिनीको रेट हामी सामान्य सबैलाई थाहा छ, चामलको रेट पनि हामी सामान्य थाहा छ कि थाहा छैन त? अब हामी तपाईँहरूलाई यो सहजपूर्ण ढङ्गले कम्तीमा 12 विषय बजारको भाउमा सिन्धुपाल्चोक मिलिजुली समूहले घरमै खुवाउने भन्ने प्रतिबद्धता जनाएको छौँ हजुर। हामीले 12 विषयको भाउमा हजुरहरूलाई यहाँ खुवाउँछु भन्दै गर्दा यो जनतालाई आँखा छारेको कुराहरूले त होइन नि त। यो त प्रत्यक्ष भोलि त 12 विषय त हामी तुरुन्तै जान सकिन्छ कि छैन नि त दादा? 12 विषय गरेर बुझ्न सकिन्छ भनेपछि अब यो कसरी चाहिँ के गर्ने भनेर एउटा हामीले इन्भाइरोमेन्ट बनाएको छौँ। तपाईँको यहाँको सहजपूर्ण तरिकाले यहाँको उपभोक्ताहरूलाई सजिलो तरिकाले। अब धेरै हामी व्यापारीले धनी बनाइसक्यौँ होइन त हजुर? धेरै व्यापारीले हामीलाई लुट्नु लुटिसके। यो जिरा मसिनो चामलको रेट हाम्रो 25 किलोको एक नम्बर पुरानो चामलको 1900 रुपियाँ लागेको रहेछ, पुरा बुझ्नुभयो नि। अनि एप्पल ब्रान्च यसको हाम्रो यो 1700 रुपियाँ हाम्रो यो पर्दो रहेछ, 1700 रुपियाँ आजको रेटै तपाईँहरूले थाहा पाउनु कुरा। यो एप्पल ब्रान्चको 1700 रुपियाँ। अनि ए तपाईँको चाहिँ सोना स्टिम चाहिँ मोटा चामलको 1750 रुपियाँ यसको परेको रहेछ। 1 किलो चिनीको दाम हामीले 95 रुपियाँ। अनि 1 लिटर तेलको दाम 250 तपाईँहरूले तिरिराख्नु भएको छ अहिलेको रेट छ। फेरि यो घट्ने बढ्ने हुनसक्छ, हाम्रो उत्पादन त छैन नि। अब विदेशीले महँगो गरिदियो भने हामी महँगोमै खान पऱ्यो, सस्तो गरिदियो भने त हामीले सस्तोमै खान पऱ्यो। अब यो चिनी तपाईँको तेलको दाम 220 रुपियाँ मात्रै हो यो तपाईँको 1 लिटर तेलको, सहजपूर्ण छ कि छैन दाजु? अनि एउटा भाँडा माझ्ने साबुनको हाम्रो 9-10 रुपियाँ जहाँ पनि पर्छ, त्यो तपाईँको 8.5 रुपियाँ हाम्रो यहाँ पऱ्यो। लुगा धुने साबुनको 37 रुपियाँ पऱ्यो, तपाईँको 45 रुपियाँ। एमआरपी नेपाल सरकारको राज्यको नीति अनुसार त्यो 45 रुपियाँमा बेच्ने भनेर लेखेर छ। यो व्यापारीले बेच्ने 45 रुपियाँ हो। यो तपाईँको सिन्धुपाल्चोक मिलिजुली समूहको वास्तविक उद्देश्य भने चाहिँ आम उपभोक्तालाई कसरी हुन्छ श्रमजीवी जनतालाई चाहिँ जीविकोपार्जन गर्न सिकाउने र सहजपूर्ण ढङ्गले बाँच्ने हामीले तरिका गरेको। यो समूहको मात्रै पैसा होइन, यो सबै तपाईँ हाम्रो पैसा हो, तपाईँ हाम्रो पैसा। यो चाहिँ चेन अफ कमान्ड मात्रै मैले गरेको, यो संस्थाको अध्यक्ष भएको नाताले यो तपाईँ हाम्रै पैसा हो। तपाईँहरूको 2-4 पैसा भने नि हाम्रो समूह बचत छ नि कि छैन लु भन्नु त? त्यही पैसा पनि यही चिज यहाँ लागेको छ क्या। हेर्नु 200 भने नि 300 भने नि 500 भने बचत त पैसा त पैसा हो नि। त्यस कारणले तपाईँहरूको माया ममता हामीलाई चाहियो। तपाईँहरूले हाम्रो सामानलाई तपाईँ खाइदिनुहोस् है भने नि होइन, फेरि हाम्रोभन्दा काहीँ सस्तो पाउनुभयो भने त्यहीँ गएर खानुहोस्। कुरा बुझ्नुभयो नि? सकेसम्म त हामीले अब सबै ठाउँ सोध्नुहोस्, हामीले बाह्र विषयको भावमा सबै चिज हजुरहरूलाई उपलब्ध गराउने भनेर हामीले एउटा इन्भाइरोमेन्ट बनाइरहेको छौँ। अब मैले भनेको कुरा मान्नुपर्छ भन्ने पनि छैन, दिदीले भनेको कुरा मान्नुपर्छ भन्ने पनि छैन। फेरि आमा स्वतन्त्र तपाईँको चाहिँ के छ भने बाउ आमाको कासक्रिया त गर्दिनँ भन्न पाउँछ भनेपछि समूहकै चिज खानुपर्छ भन्ने छैन। यो तपाईँहरू हक र हितको लागि घर घरमा आइपुगेका चिज। यहाँबाट हेर्नु त बाह्र विषय जान पनि परेन, बाह्र विषयको भाउमा यहाँ दुगुनामा पाइयो एक नम्बरमा, दुई नम्बरमा सहजपूर्ण तरिकाले बाँच्न पाइयो कि होइन हजुरले भन्नु त? यो घर घरमा आइयो, यहाँको यहीँ आइसकेपछि यसले फेरि यो कुनै हुन त केही व्यापारी साथीहरूलाई हाम्रो कारणले केही अप्ठ्यारो त परेको होला होइन, अब पसले साथीहरूलाई हाम्रो कारणले केही अप्ठ्यारो परेको होला, हाम्रो साथीहरूलाई पसले साथीहरूलाई अप्ठ्यारो परेको कारण चाहिँ फेरि हामी क्षमा पनि चाहन्छौँ कि हामीसँग प्रतिस्पर्धा गरेर उहाँहरूले यहाँको उपभोक्ताहरूलाई खुवाउनु सक्नु पर्यो होइन। उहाँहरूसँग हाम्रो कम्पिटिसन होइन। फेरि यो हाम्रो बजार व्यवस्थापन भनेर तपाईँको महिनैभरि हामीले खोलिराख्ने होइन, यो कुरा बुझ्नु भएन हजुर। यो समूहको एक दिन खोल्ने हो, तपाईँहरूले एक महिना पुग्ने चिज एकैचोटि लानुहोस्। साबुन लग्यो भने एक बाक्सा लैजानुहोस्, तेल लग्यो भने एक बाक्सा लैजानुहोस्, चिनी लगे पनि कति किलो चाहिने त्यसरी लैजानुहोस्, नुन लागे कति लैजानुहोस्, चामल लगे कति, आफ्नो घरमा दुई बोरा चामल खान्छ भन्ने त खान पाइन्छ भन्ने त सबैलाई थाहा छ नि त, कि थाहा छैन त? अब भनेपछि चाहिँ दुई बोरा चामल लग्यो भने एक महिनाको लागि ठ्याक्क पुग्ने गरी हजुरहरू लानुहोस्, महिनामा एकचोटि खोजौँ होइन। अब भनिसकेपछि त्यस कारणले गर्दाखेरि हाम्रो पहल तपाईँहरूको माया ममत्वले, तपाईँहरूको विचारले, तपाईँहरूको सहयोगले हामीले यो काम गर्न सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि एउटा हाम्रो चाहिँ भगवान् रूपी उपभोक्ताहरू हुनुहुन्छ तपाईँहरू, उहाँहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो मेरो मात्रै पहलले, मेरो मात्रै सम्पत्ति, हाम्रो संस्थाको सम्पत्तिले मात्रै गरे होइन, यो तपाईँहरूको सबैको एउटा हातेमालो सेयर गरेर हामी बाँच्ने तरिका। फेरि हजुरहरूलाई हामीले फकाउने होइन, फेरि मान्छेले गलत भ्यू जाला, सिन्धुपाल्चोक मिलिजुली समूहले त आएर त यति यति सस्तो दिएछ, अब यो चाहिँ के कारण भयो, कहाँबाट आयो भनेर भन्नु होला। आज हामीले ठुलो जमर्को मिलाएको थियौँ वडा अध्यक्षलाई यहाँ उपस्थित गराउनुलाई, वडा अध्यक्षज्यूको कार्यव्यस्तताले उहाँ आइपुग्न सक्नु भएन। वडा सदस्यज्यूको पनि यो फेरि पार्टीको मिटिङ रे, अब तपाईँको देशमै पार्टीको मिटिङ भनेपछि त जानै पर्यो होइन। त्यस कारणले उहाँहरूलाई उपस्थित हामीले गराउन सकेनौँ। सिन्धुपाल्चोक मिलिजुली समूहले अभिभावकको एउटा भूमिका निर्वाह गरेर हजुरहरूसँग एउटा काम गर्ने प्रतिबद्धता जनाउँदै म हजुरहरूसँग बिदा हुन्छु। रेट सबै थाहा पाइहाल्नुभयो, केही यसमा चाहिँ कन्फ्युज छ, केही चाहिँ तपाईँको कम्प्लेन छ, यसमा चाहिँ यो यति चाहिँ हुनुपर्छ भनेर कसैसँगको जिज्ञासा छ भने हामीलाई अहिले नै रिपोर्ट गर्न सक्नुहुन्छ।
हामीलाई सुविधा दिलाउनुको लागि यहाँसम्म कष्ट गर्नुभएको छ। उहाँ हाम्रो मिलजुली समूहको अध्यक्ष शिवकोटी सरलाई चाहिँ धेरै धेरै धन्यवाद। सधैँ आज बधाई पनि टक्राउन चाहन्छु। उहाँलाई यत्रो यत्रो चामल हामीलाई ल्याउँदाखेरि अरू के टक्राउन सक्छ हामीले? धेरै धेरै धन्यवाद र बधाई चाहिँ टक्राउँछु म सरलाई। सबै हाम्रो आमा उपभोक्ताले सुख पाओस् र शान्ति पाओस् भन्ने भावनामा म लागि परिरहेको छ। मेरो ओदम नसम्झिनुहोस्, मेरो व्यक्तिगत व्यापार नसम्झिनुहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्छु।